कम्बोडियामा प्रधानमन्त्रीको पैसा छ भनेर उनले भने भनेर त्यसको बारेमा त फ्याक्ट फाइन्डिङमा लाग्नु पर्यो।
हो। हिजो पत्रकार सम्मेलन गरेर जुन दुर्गा प्रसाईले केपी ओली प्रधानमन्त्रीलाई कम्बोडियामा चाहिँ करिब 32.5 अरब रुपियाँ बराबरको टेलिकममा लगानी छ भन्ने कुरा गरिएको कुरालाई लिएर यो अफवाह हो, यो झुटो हो भनेर उहाँकै निवास भक्तपुरबाट पक्राउ गरेको छ प्रहरीले।
प्रधानमन्त्रीकै पार्टीले के कसलाई शक्ति प्रदर्शन गर्नु पर्यो र 7 गते जुलुस गर्नु पर्यो? पहिलो प्रश्न त मेरो त्यहाँ आयो।
प्रेम सञ्जेलजी, स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार सन्तोषजी।
हामी कुराकानी सुरुवात गरौँ जुन विषयमा हामीले पहिलेदेखि गरिरहेका थियौँ, आन्दोलनका कुरा, सरकारका कुरा हुँदै गर्दा जुन यो मङ्सिर 7 गते ठुलो आन्दोलन गर्ने, बृहत आन्दोलन गर्ने, देशलाई चाहिँ विकास, समृद्धि र रोजगारीमूलक बनाउने हिसाबले जुन दुर्गा प्रसाई लागेका थिए, त्यसै दिन जुन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र उहाँ अध्यक्ष भएको पार्टी एमाले पार्टीले पनि 1 लाखभन्दा बढी जनता ल्याएर त्यही दिन चाहिँ आन्दोलन गर्ने, प्रदर्शन गर्ने भन्ने कुरा हुँदै गर्दा त्यहाँ लडाइँ हुनसक्छ, जुदाजुद हुनसक्छ भन्ने कुराको बहस चलिरहँदा आज अथवा हिजो पत्रकार सम्मेलन गरेर जुन दुर्गा प्रसाईले केपी ओली प्रधानमन्त्रीलाई कम्बोडियामा चाहिँ करिब 32.5 अरब रुपियाँ बराबरको उहाँले गरेको उहाँ राखेको छ, टेलिकममा लगानी छ भन्ने कुरा गरिएको कुरालाई लिएर यो अफवाह हो, यो झुटो हो भनेर उहाँलाई अहिले करिब 1 घन्टा अगाडि उहाँकै निवास भक्तपुरबाट पक्राउ गरेको छ प्रहरीले। यसले गर्दा धेरैतिर चर्चा छ, जबकि दुर्गा प्रसाईलाई किन पक्राउ गरियो भन्ने कुरा छ। तर तपाईँ भन्नुहुन्थ्यो नि त पक्राउ गर्ने कुरा हुनै नसक्ने कुरा हो र जसमा केपी ओलीहरू अथवा अलिक प्रधानमन्त्री भएको यो सरकारले अथवा एमाले किन चाहिँ प्रदर्शन गर्नु पर्यो, यो आवश्यकै छैन, दुर्गा प्रसाईहरूले त गर्ने हो, हामीले त गर्ने हो, जनताले गर्ने हो भन्ने कुरा तपाईँले भन्दै तर आज पक्राउ गरि नै सक्यो। यो कस्तो किसिमको सुन्न पर्ने स्थिति आज, यसले के देखाउँछ?
एउटा कुरा के भने राजनीतिमा सहिष्णुता भन्ने हुन्छ। राजनीति चल्ने पनि विश्वास र सहिष्णुताले नै हो। राजनीतिमा प्रतिशोध कहिल्यै राखिँदैन। पञ्चायत हटेर बहुदल आउँदाखेरि पनि पञ्चायतका मान्छेलाई केही कारवाही भएन। त्यो फेरि बहुदल हटेर नेपालमा एब्सोल्युट मोनार्की भन्छ अङ्ग्रेजीमा, फेरि राजतन्त्र आयो, ज्ञानेन्द्रले सत्ता टेक ओभर गरे र पनि त्यो प्रजातान्त्रिक जुन चाहिँ सरकार थियो अथवा त्यो बेलाको कालको मान्छे थियो तिनीहरूलाई पनि कुनै कारवाही भएन। र अहिलेको भाषामा राजतन्त्र पनि हटेर गणतन्त्र आउँदा पनि राजतन्त्र भएका मान्छेमाथि प्रतिशोधको हिसाबले कसैलाई पनि कारवाही गरिएन। त्यस कारणले राजनीतिमा सहिष्णुता राख्नुपर्छ र राजनीतिमा प्रतिशोधको हिसाबले कुनै पनि कारवाही गर्नु हुँदैन भन्ने राजनीतिक शास्त्रको सिद्धान्त हो।
भनेपछि दुर्गा प्रसाईको पक्राउ यो प्रतिशोधै हो
यस्तो त्यो चाहिँ डर हो, जुन कुरा गर्नु हुँदैन थियो,
भनेपछि पक्राउ त गरिरहेको भनेपछि यो कुरा गर्नु हुँदैन थियो भनेर तपाईँले।
हुँदैन थियो। मैले अघि नै भने राजनीतिमा प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीले पहिलो कुरा नारा जुलुस गर्ने नै होइन। उहाँले त नारा जुलुस किन भयो भन्ने कुरा त्यसको चाहिँ मूल कुराको चुरो बुझेर त्यसको समाधानमा लाग्ने
तर साइबर क्राइमको मुद्दामा यो कम्बोडियाको प्रकरण लिएर चाहिँ उनले झुटो हो भनेर लगेर पक्राउ गरेको भनिएको छ।
त्यसको
अब यो कुरा चाहिँ किन त, यो दुर्गाले पनि यो किन ल्याइरहेको छ, यो सत्य साबित भनेर कसले बुझिदिने हो?
यस्तो छ
प्रधानमन्त्री स्वयं आफू भएकोले गर्दा उनले शक्ति त उनको हातमा सबै छ तपाईँले भने जस्तो, तर उन आफैमा आएको 32 अर्ब कुरा हो नि त्यो त।
हो। त प्रधानमन्त्रीलाई गार्जेनलाई कसैले केही भनिहाल्यो भने पनि तलको उरन ठेउलो मान्छे, सामान्य मान्छे, उनाउ मान्छेले जे कुरा गर्छ त्यही कुरा प्रधानमन्त्री वा प्रधानमन्त्रीको दलले गर्न मिल्दैन। मैले अघि पनि तपाईँलाई भने प्रधानमन्त्रीकै पार्टीले के कसलाई शक्ति प्रदर्शन गर्नु पर्यो र 7 गते जुलुस गर्नु पर्यो? पहिलो प्रश्न त मेरो त्यहाँ आयो। प्रधानमन्त्रीले जुलुस नारा गर्ने होइन, उसले नारा जुलुसका कुरा सुनेर त्यसको समस्या समाधान गर्ने हो। त्यस कारणले त्यो गलत भयो केपी ओलीजीको एक। दोस्रो कुरा, दुर्गा प्रसाईले चाहिँ प्रधानमन्त्रीलाई गलाउनलाई अथवा आफ्नो केही कुरा मनाउनलाई उनले कुनै गलत काम गरे भने हरेक पटक मान्छेलाई पक्रेर जिस्क्याउनु त्यति उपयुक्त हुँदैन। त त्यसले गर्दा 7 गते दुर्गा प्रसाईको जुलुसमा मान्छे कम आउँथे भने दुर्गा प्रसाई त्यही विषयले एरेस्ट भयो भनेपछि त्यहाँ मान्छे आफै उल्टो बढेर आउँछन्,
अब बढ्छन् यो त सरकार नै शक्तिमा ओली नै प्रधानमन्त्री भएको नाताले त दुर्गा प्रसाईको आन्दोलनलाई सिद्ध्याउन अथवा दबाउनलाई यो गरेको भन्ने आरोप त उनीहरूको छ नि त।
आउँछ।
अब यो गर्न खोजेको हुनसक्छ नि त।
हो, बेकार एरेस्ट गरिएको हो, एरेस्ट गर्नु हुँदैन। उनीहरूले नारा जुलुस गरौँ न, प्रहरीले सुरक्षा दिइहाल्छ, तोडफोड गऱ्यो भने त्यही अनुसार कानुनी कारवाही भइहाल्छ। त्यसैले उनीहरूलाई अरू मान्छेलाई जुलुस गर्नबाट रोक्नु प्रधानमन्त्रीले अथवा देशको तर्फबाट त्यति राम्रो कुरा होइन। त्यो पनि प्रजातन्त्र गणतन्त्रमा विरोध भनेको जनताको प्राथमिक अधिकारमा पाइन्छ। तर त्यो हिसाबले दुर्गा प्रसाईले जुलुस गर्छन् भनेर एरेस्ट गरेको हो भने त्यो सोह्रयाना गलत भयो। र कुरा रह्यो कम्बोडियामा प्रधानमन्त्रीको पैसा छ भनेर उनले भने भनेर त्यसको बारेमा त फ्याक्ट फाइन्डिङमा लाग्नु पर्यो।
हो।
पहिला त्यसको चाहिँ तथ्य कुरा हो कि होइन त्यो हेर्नु पर्यो। अनि त्यो हेरिसकेर सरकारले सरकारी च्यानलबाट त्यसलाई चाहिँ निस्तेज पार्नु पर्यो। दुर्गा प्रसाई जुन हविगतमा सडकमा आउँछन् त्यही हविगतमा सरकार वा सरकारको पार्टी वा प्रधानमन्त्री आउने होइन र त्यो गलत भयो। र 7 गते दुर्गा प्रसाईले जुलुस ल्याउँछन् भनेर दुर्गा प्रसाईलाई एरेस्ट गरेर त्यो जुलुस घट्छ भनेर सोच्नु गलत हो। बरु झन् बढेर आउँछन्, किनभने त्यसको प्रतिशोध हुन्छ दुर्गा प्रसाईलाई त्यहाँ लगे भनेर।
झन् बढेर आउँछ अब।
अनि एउटा कुरा केपी ओलीलाई थाहै छ, देशको प्रधानमन्त्री हो, 3 पटक प्रधानमन्त्री भइसक्नुभयो, 35-40 वर्ष चाहिँ राजनीति गर्नुभयो, अनि पार्टीमा अध्यक्ष पनि 2-3 पटक भइसक्नुभयो। राजनीतिमा प्रतिशोधको भावनाले कहिल्यै पनि कारवाही गर्नु हुँदैन। कुरा रह्यो त्यो लगानीको र नक्कली कागजको, त्यो कागजमा त्यसको सत्य तथ्य पत्ता लगाएर कानुनी कारबाही, अदालती कारबाही गर्नु बेग्लै कुरा हो। प्रधानमन्त्रीलाई चित्त बुझेन भने अथवा बोलाएर सोध्नु, त्यो पनि भएन भने कम्बोडियाकोमा अनुसन्धान गर्नु र त्यसलाई एउटा कानुनी ट्र्याकमा लिएर आउनु छुट्टै कुरा हो। र कानुनले मुद्दा चलाउने देखियो भने चलाउनु त्यो बेग्लै कुरा भयो। तर 7 गते हाम्रो जुलुससँग दुर्गा प्रसाईले जुलुस निकाल्ने भयो भनेर दुर्गा प्रसाईलाई एरेस्ट गर्नु चाहिँ त्यो राम्रो कुरा होइन, त्यसले राम्रो सन्देश पनि जाँदैन। र गार्जियन र अरू मान्छेको, घरका अरू परिवारको बराबरीको अवस्था खोज्नु हुँदैन, त्यो गलत हो। त्यसले केपी ओलीलाई अन्ततोगत्वा हानि नै गर्छ।
अब यतापट्टि हेर्ने हो भने केपी ओली प्रधानमन्त्री भएपछि नै प्रायः कन्ट्रोभर्सीमा पर्नुभएको छ उहाँ। सुरुवातमै कुलमानको कुरा, बालेनसँगको एट्याकको कुरा, बिचमा अमेरिका भ्रमणमा भएको त्यहाँको समस्याको कुरा, आएपछि एयरपोर्टमा भएको उहाँको प्रतिक्रियाको कुरा र त्यो सँगसँगै अब फेरि कुरा के छ भन्दाखेरि उहाँलाई चाइना भ्रमणको कुरा र त्यही बिचमा फेरि केही समयपछि अथवा त्यही त्योभन्दा अगाडि भारत भ्रमणको कुराले गर्दा जनतामा विरोधाभास कुरा भएको छ। केही भन्थे चाइना भ्रमण जानु नै हुँदैन, जानु अथवा भ्रमण आवश्यकता पनि छैन भन्ने कुरा पनि थियो। अर्को कुरा भारत नगई चाइना किन, अथवा चाहिँ चाइना भारत दुवै किन जाने, अथवा चाहिँ देशको सेवाको लागि काम गर्ने प्रधानमन्त्रीले हिँड्नु आवश्यक छैन भन्ने कुराको बहस हुँदाहुँदै यो चाइना कार्डको कुरा पनि आएको छ। प्रचण्डसँगको सम्बन्धित कुरा हेर्ने हो भने चाइना कार्ड, यो भ्रमण भारत चिनको कुरा र केपी शर्मा ओली प्रधानमन्त्री भएको हैसियतदेखि नै परेको उतार चढाव र एकदमै उहाँ परेको समस्यालाई हेर्ने हो भने कसरी लिन सकिन्छ?
यस 3-4वटा कोणबाट हेरौँ। एउटा कुरा चाहिँ जे कुराको पनि विरोध गर्ने संस्कृति हामी नेपालीमा विकास भयो, त्यसको म सख्त विरोधी हो। गलत कामको चाहिँ मान्छेले गलत कुराको गलत हो भनेर भन्न पर्यो, बोल्ने आँट हिम्मत गर्न पर्यो, देवत्वकरण गर्ने चलनबाट पछाडि हट्न पर्यो। केपी ओलीलाई पनि पार्टीमा देवत्वकरण गरेका कारणले गर्दा उनीहरूको पनि केपी ओलीलाई नै नाश भएको छ। शेरबहादुरको देवत्वकरण गर्ने प्रवृत्तिले त्यही काङ्ग्रेसमा नाश भएको छ। त्यसैले कसैलाई पनि देवत्वकरण गर्नु हुँदैन। र जहाँसम्म नेपाल स्वतन्त्र राष्ट्र हो, नेपालको प्रधानमन्त्री नेपालले बनाउने हो र नेपालले प्रधानमन्त्री नेपालकै कानुन संविधान अन्तर्गत बनाएको हो र केपी ओली नेपालको संविधान अन्तर्गतका प्रधानमन्त्री हुन्। उनलाई भारतले निमन्त्रणा दिएर भारत भ्रमण गर्दा हाम्रो सरकार वैधानिक हुने र भारतले निम्ता दिँदै दिएन र भारत भ्रमण गर्न पाइएन भने नेपालको सरकार अवैधानिक हुने होइन। यो कुरा एकदम स्पष्ट रूपमा भन्न चाहन्छु। र प्रचण्डको जुन चाइना कार्ड भन्ने शब्द छ त्यो अत्यन्त आपत्तिजनक कुरा हो। हामी नेपाली हौँ, हामीलाई न चाइना कार्ड चाहिएको छ न इन्डियन कार्ड चाहिएको छ। हामी त नेपाली हौँ नि, नेपालीले नेपालको कुरा गर्ने हो नि। प्रचण्डलाई त्यति तल्लो कुरा गर्नलाई चाहिँ अलिकति उहाँलाई चाहिँ लाज हुनुपर्ने हो। चाइना कार्ड कसरी हो त? नेपालको प्रधानमन्त्री हो, चाइनाले बोलाए चाइना जानुहुन्छ, भुटानले बोलाए भुटान जानुहुन्छ, बङ्गलादेशले बोलाए बङ्गलादेश जानुहुन्छ, भारतले बोलाए भारत जानुहुन्छ। हाम्रो देशको स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रधानमन्त्रीले पहिला चाइनाको गर्ने कि भारतको गर्ने भनेर न हाम्रो संविधानमा लेखिएको छ न कुनै त्यस्तो कुरा छ। यसले हामीलाई के देखाउँछ भने प्रचण्डको त्यो कुराले प्रचण्डको चाहिँ मर्यादामाथि आँच आएको छ।
तर प्रधानमन्त्री केपी शर्मा ओली पनि चाइना गइहाल्ने पनि अवस्था छ त अहिले, आवश्यकता के हो?
यस्तो छ। हामी कहाँ रङ अथवा गल्ती कहाँबाट सुरु भएको छ भने भारतले त्यो मान्छेलाई प्रधानमन्त्रीलाई भ्रमणमा बोलाइहाल्ने एउटा गोरु बेचेको नियम बनेको छ। अनि भारतले त उसलाई भ्रमणमा बोलाएन भने भारतले चाहिँ हामीलाई चाहिँ समर्थन गरेन भन्ने हाम्रो दिमागको कुनामा आएर थुप्रिएको छ। त्यो दुइटै कुरा गलत हो। हामीले हाम्रो देशको प्रधानमन्त्रीले पहिला भारतको भ्रमण गर्नुपर्छ भन्ने न अन्तर्राष्ट्रिय कानुनमा लेखिएको छ, न नेपालको संविधान ऐन कानुनमा लेखिएको छ। त्यस कारणले नेपाल स्वतन्त्र देश हो, नेपाल जसले जहाँ जतिखेर बोलाए पनि आफ्नो हिसाबले जान सक्ने हो। त्यस कारणले प्रचण्डको चाइना कार्ड हान्यो भन्ने कुरा सर्वथा गलत हो। त्यसले प्रचण्डको पार्टी, प्रचण्डको भोटर र प्रचण्डको विश्वासमाथि र प्रचण्डको चाहिँ आस्थामाथि कुठाराघात गर्छ। त्यसो हो भने त प्रचण्ड के इन्डियन कार्ड खेल्दै हुनुहुन्छ? नेपालको सरकार ढाल्नलाई प्रचण्डजी इन्डिया जानुहुन्छ, इन्डियन कार्डले नेपालमा सरकार बनाउँछ र गिराउँछ भन्ने हो प्रचण्डको भनाइ हो भने त प्रचण्ड त सोह्रै गलत भए। प्रचण्ड होइन, जोसुकैले पनि नेपालमा भारतले सरकार बनाउँछ, भारतले सरकार गिराउँछ, भारतको भ्रमणमा बोलायो भने त्यो सरकार वैधानिक, भारतले चाहिँ भ्रमणमा बोलाएन भने त्यो सरकार अवैधानिक भनेर सोच्ने हो भने त नेपाल स्वतन्त्र राष्ट्र होइन रहेछ भन्ने बुझ्नु पर्यो।
तर यही हल्लाले केपी शर्मा ओली चेपुमा पर्ने भए भन्ने कुरा त बढ्यो नि त यता हो, अथवा यही चाइना भ्रमणले नै सरकार ढल्न सक्ने सम्भावना पनि आयो भन्ने कुरा पनि आयो।
पर्यो पर्यो पर्यो। अब यस्ता होइन, त्यो कुरा त यस्तो छ, अब प्रचण्डजीहरूको पनि त चाइना कार्ड केपी ओलीले खेले भन्ने हो भने त प्रचण्डजी इन्डियन कार्ड खेल्दा रहेछन्, यहाँको सरकार ढलाउन प्रचण्डजी के भारत जान्छन्, हामीले त्यो सोध्ने?
हो नि, भनेको थिएँ कम्फर्टेबल सरकार त पहिले पनि प्रचण्डले भन्थ्यो त, थाहा छ नि।
अनि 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 कम्फर्टेबल सरकार भने त्यसो हो भन्ने हो भने त प्रचण्डजीहरू चाहिँ इन्डियन कार्डका मान्छे रहेछन्। आफू इन्डियन कार्ड हुन हुने, केपी ओली चाइनिज कार्ड हुन नहुने भन्ने हुन्छ? यसरी बुझ्नुपर्छ राजनीतिमा। प्रचण्डजीहरू इन्डियन कार्ड खेल्न हुने, केपी ओलीले चाइना कार्ड खेल्न नहुने भन्ने छैन।
अनि यसमा देव अथवा काङ्ग्रेसले केही हेर्नु पर्दैन?
यस्तो छ, त्यो चाहिँ देउबा र काङ्ग्रेसले हेर्ने हो। तपाईँलाई यसको भित्री रहस्य तपाईँहरूले बुझ्नुभएको छ। यसको भित्री रहस्य के भने एमसिसी भनेर अमेरिकाले एक प्रकारको एड दिन्छ संसारमा, बिआरआई भनेर चाइनाले अर्को खालको एड दिन्छ संसारमा।
चाइनाले
र बिआरआई भनेको चाहिँ बेल्ट एन्ड रोड इनिसिएसन भन्ने एउटा चाहिँ उनीहरूको सहयोग नीति छ। र अमेरिकाले आफ्नो एमसिसीको एड लियोस्, अमेरिकाको एमसिसीको शर्त मानोस् र चाइनाको त्यो बिआरआईको सहयोग नलियोस् र अमेरिकाको मात्रै नेपालमा प्रभुत्व रहोस् भन्ने अमेरिकी चाहना छ। त हिजो अस्ति यो एमसिसी पास गर्नु हुँदैन भनेर झलनाथ खनालले, प्रदीप ग्यावलीले र भीम रावलको तिनजनाको कमिटीले प्रचण्ड र केपी ओली एकै ठाउँमा हुँदाखेरि रिपोर्ट दिएको हो कि होइन? त्यस दिन प्रचण्ड त अब एमालेमै, मतलब नेकपामै हुनुहुन्थ्यो, त्यस बेला एमाले र माओवादी छुट्टिएको पनि थिएन।
मिले
र एमसिसीमा लेखिएका शर्तहरू अब एमसिसी लागू भएपछि त्यसले त्यसमाथि हामीले एउटा चाहिँ के भन्छ त्यो एक्सप्लानेसन सहित 12वटा पोइन्ट राखेर एमसिसीलाई पास गरेको छ।
हो।
तर एमसिसी भित्र भएका शब्दहरू त एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई जच्ने पच्ने खालका छैनन्। यो कुरा एकदम स्पष्ट रूपमा भन्छु म। त्यो कुरा भीम रावलले पनि भनेको छ, झलनाथ खनालले पनि भनेको छ, प्रदीप ग्यावलीले चाहिँ पछि केपी ओलीको मन्त्री भएपछि आफ्नो राय फिर्ता लिए भनेको छ। फिर्ता लिए पनि पहिला रिपोर्ट दिन त उनले पनि भनेकै छ। त्यस कारणले एमसिसीमा रहेका शब्दहरू, शब्दावलीहरू, पदावलीहरू सार्वभौम सत्ता सम्पन्न राष्ट्रका निमित्त नपच्ने खालका छन्।
त्यो काङ्ग्रेसले बिआरआई अथवा चाइनासँगको ओलीको भ्रमण सम्बन्धले चिसो पस्नु छ अथवा के हुन्छ काङ्ग्रेस?
पस्छ, त्यही पस्छ भनेर अहिले चीन भ्रमणको सम्पूर्ण व्यवस्था आर्जुलाई दिने परराष्ट्र मन्त्रीलाई भनेर मिलाइसक्यो काङ्ग्रेसले। अब आर्जुले सम्पूर्ण व्यवस्था मिलाउने भनेपछि त प्रधानमन्त्रीले कसलाई भेट्ने भन्ने पनि उनले मिलाउने भइन्, के के एजेन्डामा छलफल हुने भन्ने कुरा पनि उनले मिलाउने भइन्। अनि त्यस पछाडि शेरबहादुरहरू त चाइनिजमा होइन इन्डियन र अमेरिकन कार्ड खेल्छन्। अब प्रचण्डकै भाषा प्रयोग गरेँ मैले, त्यसमा चाहिँ माफी पाऊँ। त्यस कारणले अमेरिकी र एमसिसी र इन्डियन कार्ड खेल्ने मान्छेहरूले त बिआरआई सम्बन्धी कुनै एड नल्याउने, बिआरआईसँग सम्बन्धित भएको कुनै मान्छेसँग भेट नगर्ने, सन्धि सम्झौता नगर्ने भन्ने कुरा आर्जुले मिलाउने भइन्।
यो अवस्थामा चाइना भ्रमण गर्नु उपयुक्त नमानेर यो भारतले भूमिका खेल्यो भने सरकार ढल्न सक्छ?
यस्तो छ हाम्रो देशको सरकार त अब यसरी भनिरहँदा हामीलाई फेरि अलि लाज पनि हुन्छ, यस्तो बोल्नु कि नबोल्नु भन्ने कुरामाथि हामीलाई एक किसिमको हिचकिचावट पनि हुन्छ। हाम्रा देशका मान्छे, पार्टीका मान्छेहरू त भारतमा गएर सल्लाह गरेर आएर अनि भारतको इसारामा सरकार बनाउने र लडाउने त गरिराखेकै छन्, यो कुरा त प्रष्टै छ नि। त्यसैको टङ स्लिप भएर प्रचण्डले पहिला पनि भारतको लागि कम्फर्टेबल सरकार भनेर उनको टङ स्लिप भएकै हो। अहिले पनि उनले टङ स्लिप भएर चाइना कार्ड खेलो भने त्यहाँसम्म प्रचण्डको गलत हो। हामी इन्डियन कार्ड पनि नखेल्ने, चाइनिज कार्ड पनि नखेल्ने, हामी हाम्रो नेपाल कार्ड खेल्ने हुनुपर्छ। त्यहाँसम्म प्रचण्डको गल्ती हो। र अब केपी ओली चाइना गए पनि सम्पूर्ण व्यवस्थापन आर्जुले गर्ने भनेपछि बिआरआई सम्बन्धी कुनै सम्झौता एडहरू नलिने, लिइहाले पनि त्यसमा गम्भीर सम्झौता नगर्ने भन्ने कुरा उनले मिलाउने भइन्, सकिगयो। अनि तेस्रो कुरा केपी ओलीको भ्रमण चाहिँ कर्सी भन्छ, एउटा के भन्ने, एउटा मर्यादाको लागि, एउटा इज्जतका लागि निमन्त्रणालाई स्वीकार गरेर
निमन्त्रणालाई स्वीकार गरेको मात्रै भने। तर नेपाली र नेपालको आधार आवश्यकता र यो सरकारले भनेअनुसारको संविधान संशोधनदेखि लिएर विभिन्न सहकारी पीडितलाई न्याय पाउनुदेखि लिएर निर्माण व्यवसायदेखि लिएर साराको दुध व्यवसाय होइन, यो विभिन्न पैसा खानेहरूको चाहिँ उठाउनेदेखि लिएर सबै कुरा मिटर ब्याजीहरूको पीडितलाई न्याय दिनेदेखि लिएर बनेको सरकारको मध्यरातमा काम गर्नु नि त, ओली किन जाने चाहिन भन्ने एक किसिमको बहस पनि छ नि।
त्यो छ। तपाईँले बडा ठिक कुरा गर्नुभयो। एउटा कुरा के भने नेपालीको कन्सेप्टमा सरकार बन्ने बित्तिकै भारतले भ्रमण प्रधानमन्त्रीलाई बोलाउनु पर्छ, त्यस पछाडि मात्रै नेपालको सरकार थायी हुन्छ भन्ने जुन गलत कन्सेप्ट हो त्यसलाई तोड्नलाई पनि चाइना भ्रमण गर्नुपर्छ।
हो।
र केपी ओलीले चाइना भ्रमण गर्दाखेरि केही बिग्रिँदैन, केही बिग्रिँदैन। र यो मामिलामा म केपी ओलीको पक्षमा छु। हामी स्वतन्त्र राष्ट्रका प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्रीले चाइना भ्रमण गरोस् कि इन्डिया गरोस्, अब कसैलाई सोधेर गर्ने हो, त्यही सोधेर गर्ने बानीले गर्दाखेरि हामी आज यो स्थितिमा आएका हौँ। र हाम्रो विकासको नीतिमाथि यसै गरेर मल्खु ढल्कु जसलाई सोध्ने यसलाई सोध्ने अस्थिरता गर्ने भएर हामी विकासको पथमा पनि पछाडि परेका छौँ। र केपी ओलीले चाइना भ्रमण गर्नु कुनै अप्ठ्यारो कुरा होइन, चाइना भ्रमण गर्न पाइन्छ, हाम्रो देशको प्रधानमन्त्रीले आफ्नो निर्णय गर्न पाउँछ। हाम्रो देशको प्रधानमन्त्री हाम्रो देशको ऐन कानुन संविधानले बनाएको हो, भारतले बोलाए जाँदा हुन्छ, नबोलाए नजाँदा पनि हुन्छ। र यहीँनिर म एउटा तपाईँलाई सानो उदाहरण जोडिहाल्छु। जुन बेलामा झलनाथ खनाल प्रधानमन्त्री र उपेन्द्र प्रसाद यादव उपप्रधान कम परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा भारतका राजदूत राकेश सुद भन्ने थिए। र त्यो बेलामा उपेन्द्र प्रसाद यादव परराष्ट्र मन्त्री र झलनाथ खनाल प्रधानमन्त्रीले बसेर के भने भने राजदूत भनेको एउटा मामुली सहसचिव स्तरको कर्मचारी हो, त्यो एउटा राष्ट्रको प्रतिनिधि हो, त्यसले हाम्रो प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई सोझै किन भेट्ने भनेर उहाँहरूले एउटा दिग्दर्शन, एउटा निर्देशिका बनाउनु भयो। अब त्यसले के भन्यो भने कुनै पनि नेपाल स्थित राजदूतावासको अथवा विदेशबाट आएको राजदूतले पहिला परराष्ट्र मन्त्रालयमा सम्पर्क गर्ने, परराष्ट्र मन्त्रीसँग कुरा गर्ने, परराष्ट्र मन्त्रीसँग एजेन्डाहरू तय गर्ने र परराष्ट्र मन्त्रीले आवश्यक ठानो भने प्रधानमन्त्री र राष्ट्रपति वा सभामुख वा अरू उच्च पदस्थलाई भ्रमण गर्न दिने भनेर एउटा नियम बनाएको छ, जुन असाध्यै राम्रो कुरा हो। त्यो बनाएपछि ती राकेश सुद चाहिँ भारतका यहाँ नेपालमा राजदूत थिए, अनि उनी चाहिँ अब नेपालले त्यो त आफ्नो हितमा आफ्नो अलि स्वतन्त्र राष्ट्रको हिसाबले त्यो बनायो भनेर राकेश सुदले झलनाथ खनाललाई भारतको निम्तो दिएनन्। भारतको निम्तो नदिए पनि झलनाथ खनाल प्रधानमन्त्री भएर आफ्नै नेपालकै प्रक्रियाले प्रधानमन्त्रीबाट हटेर गए। त्यस कारणले चाइना भ्रमणै गर्नु हुँदैन, चाइना कार्ड खेलो भन्ने हदसम्म प्रचण्ड गलत हुन्। र हामीले भारत पहिलो पटक भ्रमणमा जाँदा मात्रै हाम्रो सरकार पक्का हुन्छ भन्ने गलत कन्सेप्ट हटाउनुपर्छ। र चाइनाको भ्रमण गर्दैखेरि केपी ओलीले गल्ती गरे भन्ने कुरा मान्नु हुँदैन। केपी ओलीले चाइना भ्रमण गर्नु जायज हो, बरु त्यो भ्रमण गर्दाखेरि हामीले एमसिसीको होस् कि बिआरआईको होस्, हामीले जसले हामीलाई सस्तोमा सरल ब्याजमा भर्सक अनुदानमा हामीलाई चाहिँ सहयोग गर्छ त्यसको सहयोग लिने हो। हामीले भारतलाई सोधेर अमेरिकाको सहयोग लिने, भारत र अमेरिकालाई सोधेर स्विडेनको, जापानको, अरू अरू देशको सहयोग लिने होइन। त्यसो गर्दै गयो भने हाम्रो चाहिँ परराष्ट्र नीति लुज हुन्छ। अहिले पनि हाम्रो परराष्ट्र नीति छैन। परराष्ट्र नीति भनेको जुनसुकै सरकार, जुनसुकै पार्टी, जुनसुकै व्यक्ति आए पनि एउटै हुनुपर्छ। त्यो नेपालमा पहिला त परराष्ट्र नीति नै छैन। दोस्रो कुरा, हाम्रो प्रधानमन्त्रीले चाइना भ्रमण गर्नु सर्वथा उचित हो। उनले भ्रमण गरेर आएपछि त्यो एउटा नेपालीको दिमागमा भएको गलत तर्क, भारत पहिला भ्रमण गर्नुपर्छ, भारतले पहिला भ्रमण गराएन भने नेपालको सरकार वैधानिक हुँदैन भन्ने त्यो चेतनालाई, त्यसलाई चाहिँ त्यो गलत कुरालाई काट्नलाई पनि चाइना भ्रमणमा जानुपर्छ।
तर एउटा कुरालाई कम्प्लिट पार्ने हो भने इतिहास हेर्दाखेरि संविधान चाहिँ केही हप्ता अथवा केही समय पछाडि जारी गर्नु भनेर भारतले यो अघिल्लो संविधान जारी गर्ने बेलामा अनुरोध गर्दा नमान्दाखेरि नाकाबन्दी गरेको दुःख पनि त सहेका छन् नेपालले।
छन्,
भारत त्यही भएर त्यो अवस्थामा हामीले ट्रिट गर्नु पर्दैन।
पर्छ।
अनि
तर भूपरिवेष्टित मुलुकहरूले समुद्रको बाटो पाउनु हाम्रो हक हो। हामी पनि संयुक्त राष्ट्रसङ्घका सदस्य हौँ, भारत पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो र भारत र नेपाल दुईटै संयुक्त राष्ट्रसङ्घका सदस्य भइसकेका र दुईटै सार्वभौम सत्ता सम्पन्न राज्य राष्ट्र हुन् र हामीलाई भारतले नाकाबन्दी गर्नु त्यो गलत हो। हामी बोल्न सक्दैनौँ किनभने हामी भारतकै पिछलग्गु भएर खान्छौँ। अब यत्र देशमा 10 वर्ष युद्ध लडेर आएको प्रधानमन्त्रीले चाइना कार्ड खेलो भनेर भन्छौँ भनेपछि हामी त भारतमा खेल्दा रहेछौँ, यो कुरा त पक्का भयो। प्रचण्डजीलाई पनि भरे भोलि आफ्नै कार्यकर्ताले भन्छन् हामी चाहिँ इन्डियन कार्ड हो, केपी ओलीले चाइनिज कार्ड खेल्दा हामी इन्डियन कार्ड खेल्छौँ। हामीले माओवादी जनयुद्ध 10 वर्ष भारतमा बसेर उतै आधार इलाका बनाएर उनीहरूकै चामल दाल घिउ खाएर लडेको हो भनेर उनलाई उनकै कार्यकर्ताले सोध्छन् नि त। त्यस अर्थमा त्यो कुरा ठिकै हो, उनले त्यहाँ भ्रमण गर्नु जायज हो। बरु अब आर्जु देउवाले त्यो व्यवस्था मिलाउने भनेर बिआरआईको कुनै सहयोग नलिने भनेर फोस्रो भ्रमण हुने भयो।
यो मलाई चाहिँ चिन्ता लागेको छ। यस्तो फोस्रो भ्रमण चाहिँ गर्नु हुँदैन। हाम्रो देशबाट 20वटा नाका चाइनामा खोल्नलाई हामीले भारतलाई किन सोध्नु पर्यो? हामीले किनेर खाने हो। चाइनाको तेल सस्तो भए हामी चाइनाको किन्छौँ, भारतको तेल सस्तो भए हामी भारतको किन्छौँ। चाइनाको खाद्यान्न सस्तो भए हामी चाइनाको किनौँला, भारतको सस्तो भए हामी भारतको किनौँला। हामीले एउटा बिजुली भारत निकासी गर्दा त भारतमा चाहिँ प्रतिस्पर्धा गरेर हामीले चाहिँ डे बाई डेको बिडिङ गरेर टेन्डर गरेर हामी बेच्छौँ भने हामीलाई चाइनातिर भ्रमण गर्दा चाइनातिर नाका खोल्दा भारतलाई सोध्नुपर्छ भनेर कुनै मान्छेले, प्रचण्डले, प्रधानमन्त्रीले, कुनै मन्त्रीले, कुनै पार्टीले भन्छ भने त त्यो भारत परस्त मान्छे रहेछ भनेर बुझ्नुपर्छ र त्यसमाथि जनताले कडा निगरानी राख्छन् र बीआरआई अन्तर्गतको सहयोग चाहिँ लिएर आउनुपर्छ केपी ओलीजीले। आर्जु देउवाले बनाएको एजेन्डामा गएर एउटा भ्रमणका लागि भ्रमण मात्रै गरेर आउनुभयो भने चाहिँ त्यस पछाडि चाहिँ केपी ओलीको आलोचना हुन्छ। हामीलाई बीआरआईले सस्तो ब्याजमा ऋण दिन्छ भने त्यसको खानु पर्यो। हाम्रो उसै पनि वैदेशिक ऋण 24 अर्ब भएर देश चाहिँ जलजल अवस्थामा पुगिसकेको छ। त्यसैले एमसिसीको चाहिँ खानुपर्छ, अमेरिका र भारतको मात्रै मान्नुपर्छ, चाइनाको चाहिँ मान्नु हुँदैन भन्ने होइन। उसै पनि हामी असंलग्न परराष्ट्र नीतिका अनुयायी थियौँ। यो कुरामा हाम्रो अस्ति युक्रेन र रुसको युद्धमा नेपालले हठात गएर युक्रेनको पक्षमा भोट हाल्यो। हामी असंलग्न परराष्ट्र नीति मानेर सदियौँदेखि खेल्दै आएका मान्छे, हामी त्यो दुईटाको युद्धमा किन पर्नु पर्थ्यो? त्यो बेलामा पनि काङ्ग्रेसका सायद शेरबहादुर थिए कि शेरबहादुर र माधव कुमार नेपाल यिनीहरू र प्रचण्डहरूको सरकार थियो जस्तो लाग्छ मलाई। त्यहाँ पनि हाम्रो परराष्ट्र नीतिमा ठुलो फल्ट भयो। भारत जसले चाहिँ बिजनेस पार्टनर अमेरिकालाई मान्छ र भित्रबाट रुससँग मिलेको छ, उसले त रुसको र युक्रेनको पक्षमा भोट दिएन तटस्थ बस्यो भने नेपाल जस्तो देशले चाहिँ युक्रेनको पक्षमा भोट हाल्यो छ हामीसँग। त्यसरी हामी कसैको मल्खुमा ढल्को हुनु हुँदैन। बीआरआई सम्बन्धी सहयोग सस्तो छ, अरूभन्दा कम ब्याजको छ, भर्सक अनुदानमा आउने सेवा सुविधा लिएर भ्रमणलाई फलदायी बनाएर आउन म केपी ओलीजीलाई अनुरोध गर्छु र आर्जु देउवाका टाउकामा हालेर भ्रमणका लागि भ्रमण गरेर आउनुभयो भने चाहिँ तपाईँको मान्छेले खुलेर विरोध गर्छन्।
अब यतापट्टि त जस्तै यो अन्तर्राष्ट्रिय कुरा गर्दा अन्तर्राष्ट्रिय सोसाइटीमा नेपालको अवस्था कस्तो देखिन्छ त? त्यसो भए इतिहासका प्रधानमन्त्रीले के के गरे भनिदिनुहोस् न त, अहिलेको के के गर्नुपर्छ भन्ने कुरा हो।
हो, हेर्नुहोस्, इतिहासमा हामी साह्रै नामी थियौँ। नेपाल भनेपछि मानिसहरूले असाध्यै मर्यादाका साथ हेर्ने गर्दथे। अनि अब इतिहासमा विश्वमा शान्ति कायम गर्ने देश कुन हो भनेर ल्यायो र सबैभन्दा धेरै देशमा शान्ति सेना कसले पठाउँछ भनेर आयो भने नेपालको नाम पहिलो 3 नम्बरमा पर्थ्यो। र नेपाल भनेको न उस बेलाको शीत युद्ध कोल्ड वारको बेलामा रुसतिर अमेरिकातिर नलाग्ने असंलग्न परराष्ट्र नीतिको अनुयायी हो भनेर चिनिन्थ्यो। नेपाल भनेपछि मानिसहरूले नेपालको प्रतिनिधिलाई, नेपालको प्रतिनिधिमण्डललाई छुट्टै हिसाबले मर्यादा गर्थे। त्यो कुरा हामीले लुज गरेर आयौँ। शेरबहादुर देउवाजी, केपी ओलीजी, प्रचण्डजी चाइना कार्ड र इन्डिया कार्ड भनेको छ। हाम्रो देशको सरकार लडाउनलाई भारतको या चिनको सहायता लिएर हाम्रै देशभित्रको सरकार लडाउने प्रक्रिया थाल्नुभयो भने तपाईँहरूले त्यो पिता पुर्खाले उहिले हामीले चाहिँ कमाएको अन्तर्राष्ट्रिय इज्जत चाहिँ खेर जान्छ। अब अर्को कुरा, तपाईँलाई संयुक्त राष्ट्रसङ्घमा केही कुरा उठ्दाखेरि नेपालले के भन्छ भनेर मान्छेले कान ठाडो पारेर हेर्थे। हालाकि एउटा ब्रेजनेभ भन्ने रुसमा राष्ट्रपति थिए, ती राष्ट्रपतिले चाहिँ यो संयुक्त राष्ट्रसङ्घको सदस्यता नेपालले चाहिँ 1955 भन्दा अलि अगाडि नै निवेदन दिएको थियो। 14 डिसेम्बर 1955मा त नेपाल युएनओको सदस्य नै भयो। त्योभन्दा अलि अगाडि भएको छलफलमा ग्लोब घुमाएर खोजेर अनि यहाँ नेपाल त देखिँदैन, साना देश जसमा नेपाल भुटान लेख्न पुग्दैन त्यस्तो देशहरूको नाम भुटान ग्लोबमा हुँदैन। अनि ग्लोबमा खोजेर जुत्ता झिकेर टेबलमा ठोकेको थियो। त्यो राष्ट्रपति, रुसको राष्ट्रपतिको नाम ब्रेजनेभ हो र त्यसले जुत्ता ठोकेर म पनि हेरौँला नक्सामा नभएको देशलाई कसले चाहिँ संयुक्त राष्ट्रको सदस्य बनाउँछ भनेर त्यहाँ भन्दाखेरि हाम्रो नेपालको प्रतिनिधिले उठेर त्यसको कडा विरोध गरेका थिए र हामीभन्दा पछि चाइनाले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको र हामी त्यो चाइनाभन्दा पहिला संयुक्त राष्ट्रसङ्घमा सदस्य भएका हौँ। हालाकि अहिले ऊ स्थायी राज्य मध्येमा एक राज्य छ, ऊ त कहाँबाट कहाँ पुगिसक्यो चाइनाको भने हामीले त्यसरी अन्तर्राष्ट्रिय समुदायमा कमाएको त्यत्रो हाम्रो इज्जत अहिले हामीले दल दलको बिचमा लडाइँ गरेर, भ्रष्टाचार गरेर, चाइना कार्ड र इन्डिया कार्ड भनेर आपसमा कुकुर जस्तो टोकाटोक गरेर हामीले चाहिँ अन्तर्राष्ट्रिय छवि धुमिल बनाएर आयौँ।
होइन, प्रचण्डले चाहेका छन् कि उनलाई आवश्यकता छ अझै पनि कम्युनिस्ट एक हुनको लागि सानाले सहयोग गर्छ भन्ने कुरा उनले त्यो कार्ड प्रयोग गर्न खोज्दैछन् कि यसमा प्रचण्ड पनि त चलाक छन् नि, यसमा त के होला, त्यो हुन सक्ने सम्भावना के?
छन्।
यस्तो छ, मलाई लाग्दैन केपी ओलीले अब प्रचण्ड र माधव कुमारलाई लिन्छन् जस्तो लाग्दैन मलाई, लिँदैनन्।
लाग्दैन।
केपी ओली जे भन्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो भन्दैनन्। केपी ओली, मैले अन्तर्राष्ट्रिय कुरो उठ्दाखेरि कौरव र पाण्डवको लडाइँ आपसमा छँदैछ, तर गन्धर्वहरूको लडाइँ हुँदा कौरव पाण्डव एक भएर लडेर गन्धर्वलाई हराएका थिए। त्यस्तै म हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशले एमसिसीको ऋण खाँदा राम्रो हुन्छ कि बिआरआईको खाँदा राम्रो हुन्छ, कुन सस्तो छ, कुन अनुदानमा छ, त्यसमा जानुपर्छ। हामीलाई इच्छा अनुसार चाइनाको भ्रमण गर्न मन लागे चाइनाको गर्नुपर्छ, इन्डियाको मन लागे इन्डियाको गर्नुपर्छ, त्यसमा हामी स्वतन्त्र हुनुपर्छ भन्ने मामिलामा म जति केपी ओलीको पक्षमा छु, ठिक त्यसै गरी केपी ओली जे भन्छन् त्यो गर्दैनन् र जे गर्छन् त्यो भन्दैनन्।
तर प्रचण्ड अझै पनि ओलीसँग मिलेर प्रधानमन्त्री हुन चाहन्छन् उनी।
प्रचण्डलाई त प्रधानमन्त्री हुन त एकदम इच्छा छ, तर अब उनले चेतना पाइसके, अब उनी सायद केपी ओलीसँग आउन त्यति उनी इच्छुक नहुनु पर्ने हो। उनलाई केपी ओलीले दिएको दनक अहिलेसम्म पनि उनले बुझेनन् भने चाहिँ प्रचण्ड पनि कुनै नेता हुन् भन्ने कुरा हुँदैन।
स्वर्ग नर्कको कुरा पनि त गरेकै थिए।
स्वर्ग नर्कको कुरा गरेको, स्वर्ग नर्क भनेकै दिन बेलुका राति उनको सरकार लडाइदिएको पनि हो। त्यसो भन्ने मान्छेसँग फेरि अब मलाई केपी ओलीले टिकाउ प्रधानमन्त्री बनाउँछ भनेर प्रचण्ड आउँछन् भने उनी प्रधानमन्त्रीको भोका बाहेक अरू केही हुँदैनन्।
त्यो त देउवासँग मिलेर प्रचण्ड भयो है त प्रधानमन्त्री, पहिला पनि भएकै हुन्। जोसँग मिल्न चाहन्छन् प्रचण्ड।
भए होइन, यस्तो छ हाम्रो देशमा प्रधान
मसँग जादुको छडी छ भने अहिले पनि भन्दैछन् 32 सिट, अहिले पनि भन्दैछन्।
हो जादुई सिट भन्दैछन् यो ढलेपछि हामी खाने हो भनेर, खाने हो भने।
खाने हो भनेर
अनि हाम्रो देशको सरकार ढलाउन प्रचण्ड इन्डिया जान्छन्, इन्डिया कार्ड खेल्छन् भने त प्रचण्ड त एकदम देशको लागि त घातक मान्छे भयो कि भएन?
जनयुद्ध गरेर आएका मान्छे हुन् उनी, त्यहीँ बसेर जनयुद्ध गरेर आएका मान्छे, उनको लिङ्क त त्यहाँ होला।
हो होला। त त्यो लिङ्क अब छोड्नु पर्यो। हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रधानमन्त्रीले उसलाई जहाँ मन लाग्छ, उसलाई जहाँ इजी हुन्छ, जसले निमन्त्रणा गर्छ त्यसको भ्रमण गर्छ। अनि त्यसमा प्रचण्डलाई चाइना कार्ड खेल्यो, इन्डियन कार्ड खेल्यो, त्यसो भए त प्रचण्डले चाहिँ इन्डियन कार्ड खेल्नु हुँदो रहेछ, त्यस्ता घटिया कुरा गर्नु हुँदैन। र मलाई लाग्दैन, मलाई जहाँसम्म लाग्छ माधव कुमार नेपाल र प्रचण्डलाई केपी ओलीले पार्टीमा त कुनै हालतमा हाल्दैनन्। र अब ठुलै काण्ड, अब ठुलै अभर नपरिकन उनीहरूलाई लिएर सरकार पनि बनाउँदैनन्। यो प्रचण्ड र माधव कुमार नेपालले लेखेर राखे पनि हुन्छ।
भने कुनै पनि बाहिरी शक्तिमा यो सरकार देउबाले ढुक्कले भनेका छन्, मजाले राम्रो काम गर्नुभएको छ ओलीले, त्यसपछि चुनावी सरकार मेरो हो भनिरहेको छन्। त्यो सम्भावना ओलीको विश्वास कति गर्ने देला नि देउबालाई भविष्यसम्म ओलीले?
एकदम एकदम अप्ठ्यारो छ। ओलीको कुरामा कुनै कुरा प्रेडिक्ट गर्न सकिँदैन, कुनै कुरामा ओली
अहिले काङ्ग्रेस त्यत्तिकै लाटो भइरहेको छ ओली पछाडि,
होइन ओलीको पछाडि लाटो हुनु त भुटानी शरणार्थीबाट आफूलाई बचाउनु छ नि त, त्यस कारणले काङ्ग्रेस त्यति लाटो भएको छ कि।
कहिलेसम्म बच्न सक्छ त यो अवस्था?
त्यही त अब दुईटा भएर यो भोटदेखि अर्को भोटसम्म सरकार चलाउन पाइयो भने त अनि अर्को भोटमा मिलेर पनि लड्ने रहेछ नि। रुकुममा रुख चिन्ह लिएर एमालेको मान्छे उठ्छ भने यिनीहरू आगामी भोटमा कोलिसन गर्दैनन् भनेर चाहिँ कसले पत्याउँछ? रुख चिन्ह लिएर एमालेको उम्मेदवार उठ्छ भन्दा केपी ओलीलाई कति लाज हुनु पर्यो। केपी ओलीले त मुखमा मोबिल पोतेर हिँड्दा पनि हुन्छ। रुख चिन्हमा एमालेको उम्मेदवार उठ्छ काहीँ संसारमा? हामीले त सुनिरहेको छौँ अहिले। अब हिजो अस्ति दरखास्त पनि दिइसके।
अनि
त्यस कारणले यिनीहरू फेरि अर्को भोटमा स्वार्थका लागि मिल्दैनन् भनेर जे पनि गर्न सक्छन्।
जे पनि गर्न सक्छ यिनीहरूले।
र केपी ओली होइन नेपालमा प्रधानमन्त्री खान पाए जो जे पनि गर्छन्, तिनै प्रचण्डले पनि गर्छन् र शेरबहादुरले पनि गर्छन्, केपी ओलीले पनि गर्छन्। तर केपी ओलीले चाहिँ मान्छेलाई सजिलो गरी सत्ता हस्तान्तरण गर्छन् भन्ने कुरामा चाहिँ शङ्कै छ। शेरबहादुरलाई लोपा खुवाउन पनि बेर लाग्दैन। र अबको केपी ओलीको काम भनेको काङ्ग्रेस फुटाइदिने हो,
चर्लके
चर्लकै फुटाइदिने। हेर्नुहोस्, मान्छेले यो बुझेकै छैन।
यता हुती शेखर गगनहरू किन छैन यति गर्ने?
होइन, यिनीहरू पनि यस्तो छ। अब यिनीहरूलाई के छ भने त्यहाँबाट काङ्ग्रेसबाट फुटेर गएर भरे राम्रोसँग जम्न सकेन भने काङ्ग्रेसको पनि हुँदैन। उही 36 र 74 पहिलेको गिरिजाको र शेरबहादुरको जस्तो हुने अवस्था छ भनेर यिनीहरू एक किसिमले बसिरहेका छन्।
देउबा।
अर्को किसिमले केपी ओली पनि खासै भरोसामन्द व्यक्ति होइन। उनले आफ्नै मान्छेलाई त त्यसरी चाहिँ पछाडिबाट पिठबाट आक्रमण गर्छन् भने अब हामी फुटेर गएर बनिएको चोइटोलाई हामीलाई कति बेलसम्म साथ दिन्छन् भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि केपी ओली चाहिँ प्रेडिक्टेबल मान्छे होइन। केपी ओलीले त्यो सत्ता शेरबहादुरलाई हस्तान्तरण गर्छन् भन्ने पनि छैन। त्यतिन्जेलसम्म केपी ओलीले काङ्ग्रेस फुटाइदिएर त्यही चोइटो आफू र फेरि यी रवि अथवा सिके अथवा अशोक राई अथवा उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर को को भेला गरेर अर्को सरकार बन्छ भने त्यता पनि लाग्छन्। केपी ओली अनप्रेडिक्टेबल मान्छे र जे भन्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो भन्दैनन् र असाध्यै एक किसिमको कोडी राजनीति गर्ने मान्छे।